कैलाली 4 सुरक्षित भनिएको क्षेत्रमै पेचिलो प्रतिस्पर्धा। कैलाली क्षेत्र नम्बर 4 मा चुनावी सरगर्मी दिन प्रतिदिन बढ्दो छ। गर्मी महसुस भएसँगै यहाँको राजनीति पनि तातेको छ। सुदूरपश्चिम प्रदेशको प्रस्तावित राजधानी गोदावरी रहेको यो क्षेत्रमा 3 स्थानीय पालिका र 1 पालिकाका केही वडा समेत समेटिएका छन्। गोदावरी नगरपालिकाका 1 देखि 12, गौरीगंगा नगरपालिकाका 1 देखि 11 वडा यसै क्षेत्रमा रहेका छन्। यहाँ चुरे गाउँपालिकाका 1 देखि 6 वडा र मोहनयाल गाउँपालिकाको वडा नम्बर 5 पनि यसै क्षेत्रमा पर्छ। यसपटक यहाँ 1,15,143 मतदाता रहेका छन्। यस क्षेत्रमा 15 राजनीतिक दल र 1 स्वतन्त्र गरी 16 उम्मेद्वार मैदानमा छन्। मुख्य प्रतिस्पर्धी को को? एमाले लेखराज भट्ट, कंग्रेस गोरख बहादुर विष्ट, नेकपा हरिराम चौधरी, रास्वपा खेमराज कोइराला, राप्रपा कमल रजवार, नागरिक उन्मुक्ति पार्टी नेपाल धनबहादुर सुनार। यी बाहेक नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल मानवतावादी पार्टी, नेकपा संयुक्त, नेसनल रिपब्लिक पार्टी, श्रम संस्कृति, मितेरी पार्टी नेपाल, नेकपा माओवादी, उज्यालो नेपाल पार्टी र एक स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। सुरक्षित क्षेत्रको दावी र विगतको यथार्थ। नेकपा एमाले सुदूरपश्चिमका 16 सिट मध्ये आफूलाई सबैभन्दा सुरक्षित ठानेको क्षेत्र हो कैलाली 4, जुन क्षेत्रबाट चुनाव लड्दैछन् एमालेका उपमहासचिव लेखराज भट्ट। तर विगतका निर्वाचन परिणामले भने यो दावीलाई सहज बनाउँदैन। 2064 साल यता उक्त निर्वाचन क्षेत्रमा एमाले जित्न सकेको छैन। प्रतिनिधि सभा निर्वाचन 2079 बाहेक यस अवधिको अन्य निर्वाचनमा एमालेका उम्मेद्वार खास प्रतिस्पर्धी समेत बन्न नसकेको अवस्था देखिन्छ। कैलाली 4बाट कंग्रेस र तत्कालीन माओवादी केन्द्रका उम्मेद्वारहरूले आलो पालो जित निकाल्दै आएका छन्। उसो त विगतदेखि सोही क्षेत्रमा चुनाव लड्दै आएका भट्ट एक चुनाव बिराएर जित निकाल्न सफल भइरहेका थिए। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादीबाट विजयी, 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा माओवादीबाट पराजित, 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा माओवादीबाट विजयी, 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पुनः एमालेबाट पराजित। 2070मा भट्ट कंग्रेसका दीर्घराज भाटसँग पराजित भएका थिए भने 2079मा कंग्रेसका वीरबहादुर बलायरसँग 3500 बढी मतान्तरले पराजित भए। 2064 र 2074मा जित्दा भट्ट माओवादीबाट उम्मेद्वार थिए। एमालेबाट पहिलोपटक 2079मा चुनाव लडेका उनले हार बेहोरे, तर यसपटक बलायर मैदानमा नउत्रिएपछि एमाले कैलाली 4लाई जितका लागि सबैभन्दा सहज क्षेत्रको रूपमा विश्लेषण गरेको छ। कंग्रेसको अवस्था। कंग्रेसले गोरखबहादुर विष्टलाई उम्मेद्वार बनाएको छ। सुदूरपश्चिमका सभापति वीरबहादुर बलायर स्वयं यो क्षेत्रबाट चुनाव लड्न इच्छुक थिए र केन्द्रमा नाम सिफारिस समेत भएको थियो। तर नेतृत्व परिवर्तनपछि उनको योजना रोकियो र अमेरिका स्थित नेपाली जनसम्पर्क समितिका सभापति विष्टले टिकट पाए। विष्टले सडक स्तरोन्नति, पुल निर्माण, खानेपानी तथा सरसफाई विस्तार र विद्युत सेवा सुदृढीकरणलाई प्राथमिकतामा राखेका छन्। उनले प्रत्येक वडामा निशुल्क वाइफाई जोन, ई लाइब्रेरी तथा डिजिटल सिप तालिम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। माओवादी पृष्ठभूमिका दुई प्रतिस्पर्धी। कैलाली 4बाट नेकपाले हरिराम चौधरीलाई मैदानमा उतारेको छ। एमालेका उम्मेद्वार लेखराज भट्ट र नेकपा उम्मेद्वार हरिराम चौधरी पूर्व सहकर्मी हुन्। दुवै माओवादी पृष्ठभूमिका नेता हुन्। लेखराज भट्ट एमालेतर्फ लाग्दा चौधरी भने माओवादीमै रहे। माओवादी सुदूरपश्चिमका अध्यक्ष भइसकेका चौधरीसँग राष्ट्रिय सभा सदस्य भएर काम गरेको अनुभव पनि छ। रास्वपा नयाँ लहरको भरमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले देशव्यापी लहरको दावी गर्दै कैलाली 4मा पनि जित निकाल्ने लक्ष्य लिएको छ। सुरुवातमा पार्टीले हरि रेग्मीलाई टिकट दिएको थियो र उनले उम्मेदवारी दर्ता पनि गराएका थिए। तर सोही दिन खेमराज कोइरालाले केन्द्रको पत्रसहित अर्को टिकट लिएर उम्मेदवारी दर्ता गरेपछि निर्वाचन अधिकृतको कार्यालयले रेग्मीको मनोनयन खारेज गर्यो। अहिले कोइराला नै रास्वपाबाट आधिकारिक उम्मेद्वार छन्। मतदाताको मनोविज्ञान, आश्वासनप्रति वितृष्णा। यस क्षेत्रका मतदाता खासै उत्साहित देखिँदैनन्। गोदावरी 10, चुरे गाउँपालिका, मोहनयाल र गौरीगंगाका भित्री बस्तीमा मतदाताको साझा गुनासो छ। चुनावमा नेता आउँछन्, आश्वासन दिन्छन्, तर जितेपछि फर्केर आउँदैनन्। धेरैजसो सडक कच्ची छन्। हिउँदमा धुलो र बर्खामा हिलोले जनजीवन प्रभावित हुन्छ। कतिपय बस्तीमा बिजुलीको पोल समेत छैन। खानेपानीको राम्रो व्यवस्था नभएर नल्काको पानी पिउन बाध्य छन् स्थानीय।
बेरोजगारी, गरिबी र सिँचाइ समस्या उस्तै छन्। ऐलानी जग्गामा बस्नेलाई लालपूर्जा दिने आश्वासन पनि पूरा नभएको गुनासो छ। पुराना नेतासँग अझै आशा राख्ने मतदाता पनि छन्, तर युवा मतदाता भने नयाँ विकल्पतर्फ आकर्षित देखिन्छन्। कतिपय वृद्ध मतदाता दलहरूले आफ्ना सिद्धान्त र विचार बिर्सिएको टिप्पणी गर्छन्। सुकुम्बासी र नदी कटानको पीडा। यो क्षेत्रमा सुकुम्बासी समस्या र नदी कटानको जोखिम पनि गम्भीर छ। यही क्षेत्रभित्र सुदूरपश्चिमकै गौरव मानिने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय पर्छ। अरबौं लगानीमा भवन बने पनि विश्वविद्यालय पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन, जसले स्थानीयमा निराशा थपेको छ। पार्टीभन्दा व्यक्ति। कैलाली 4का मतदाता यसपटक निकै सचेत र चनाखो देखिन्छन्। उनीहरू पार्टीभन्दा पनि उम्मेद्वारको व्यक्तित्व, विगतको काम र स्थानीय मुद्दाप्रतिको प्रतिबद्धता हेर्नुपर्ने समय आएको बताउँछन्। एमाले सुरक्षित ठानेको क्षेत्रमै कंग्रेस, नेकपा र रास्वपाको कडा चुनौती छ। माओवादी पृष्ठभूमिका नेताबीचको प्रतिस्पर्धा, कंग्रेसभित्रको आन्तरिक समीकरण, रास्वपाको आन्तरिक टिकट विवाद र मतदाताको बदलिँदो मनोविज्ञान, यी सबै कारणले कैलाली 4 यसपटक सुदूरपश्चिमकै सबैभन्दा चासोको क्षेत्रमध्ये एक बनेको छ।